तपाईँको एकजना मान्छेले यहाँनिर पहिले सुरुमा आउँदा एउटा गरिब थियो, सुकुम्बासी आएर बस्यो, उसले छोराछोरी पढायो, हुर्कायो, उसको छोरा कोरिया पनि गएको छ, लौरे सिङ्गापुरे पनि भएको छ, ब्रिटिस आर्मी पनि भएको छ। उनीहरूले कमाएर जहाँ राम्रो सुकुम्बासी भए पनि जहाँ सुविधायुक्त छ भने उसले त्यही सुकुम्बासीमा जग्गा किनेर बसेको छ। र आएर उसले धेरै सम्पत्तिहरू पनि जोडेको छ। अनि त्यो जोडेको सम्पत्ति चाहिँ उसले 2-3 धुर जोडे, 2-3 कट्ठा जोडेको छ, अनि उसलाई 8 धुर दिएर बाँकी रहेको जग्गा अर्कोलाई बाँडौँ भन्दा त कुन चाहिँ जनताले मान्छ?
त्यो अब यति म्याद थपेर आयो भने चाहिँ पक्कै पनि आधिकारिकता हो र विश्वास लाग्छ। तर अब थप गरेको छैन भने भोलि पर्सि फेरि पुनः भर्नु पर्यो भने चाहिँ अनि चाहिँ स्थानीय सरकारप्रति पनि अलिकति शङ्का उब्जिन सक्छ।
खै अब हुन्छ नै भनेर लास्टचोटि नै अब हुन्छ भनेर अब भनिरहेछ।
यो पूर्जा पाउनेमा चाहिँ मैले 10 मनमा एक मन पनि विश्वास लागेको छैन।
यो 5 नम्बरमा घर र ऊ छ भने अब 15मा पनि छ भने यो सुरुमा 1 नम्बर किता यो भयो, 2 नम्बर किता भनेर चाहिँ उता 15को हाल्नु पर्यो।
टिपाउने नाम टिपेपछि एउटा हाम्रो एउटा गराएको थियो। हजुर, अब यहाँ चाहिँ हामीले के गरेको छौँ भने यो 5 नम्बरभित्र रहेका जनताहरू जति पनि हुनुहुन्छ र उहाँहरूको जग्गा जति छ हामीले त्यही अनुरूप उहाँहरूलाई भर्दै भर्दै भर्ने क्रम गरिरहेका छौँ। अब अन्य कुराहरू चाहिँ अब जस्तै कसैको डकुमेन्ट केही पनि 5 नम्बर वार्डमा 5 नम्बर वार्डको बासिन्दा नभएको आधारमा चाहिँ उहाँहरूको लागि चाहिँ हामीले नाम टिपेर आएको छौँ। एउटा सहजीकरण समिति बनाएको छ। त्यो समितिले बैठक बसेर के निर्णय निकाल्छ त्यसले चाहिँ उहाँहरूलाई फर्म भर्ने नभर्ने के गर्ने भन्ने कुरा त्यो चाहिँ त्यतिखेर भन्छ। अरू अन्य चाहिँ पानी बत्तीको बिल भएको 5 नम्बरमा बसेको एउटा आधार भएको जतिको चाहिँ हामी ट्याकटुकलाई नछोडिकन सबै जनताको चाहिँ फर्म भरिदिन्छौँ।
जस्तो एकै ठाउँ भएको जग्गाहरू पनि भयो होइन, एक ठाउँभन्दा ज्यादा भएको देउरालीभित्रै पनि कतिको एक ठाउँभन्दा अलिक ज्यादा होला, त्यस्तो जग्गाहरूलाई चाहिँ कसरी?
त्यस्तो जग्गाहरूलाई चाहिँ हामीले एकजना व्यक्तिको अब यहाँनिर धेरै मान्छेको धेरै जग्गाहरू छ, ठाउँ ठाउँमै छ जग्गा, त्यस्तोलाई चाहिँ हामीले 1 नम्बर 2 नम्बर 3 नम्बर सिट भनेर उहाँहरूको फर्म भरिरहेको छौँ। जस्तै आयो मेरो जग्गा चाहिँ यहाँ एउटा छ, अनि त्यहाँ एउटा छ, त्यहाँ एउटा छ भनेर त्यो कसैको त्यस्तो भन्छन् भने 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर हामीले फर्म भर्दैछौँ।
एउटा भर्खरै पनि एउटा परिवारले कुरा गरेको सुनिरहेको थिएँ कि मैले, अनि एउटा जग्गा चाहिँ लगभग 3-4 कट्ठा भएको, अनि उनीहरू छोराहरू कति 2-3 भाइ कति थिए, त्यो छुट्टी पनि सकेको, तर घर चाहिँ एउटै घरमा बसिराखेको, मूल घरमै घर बनाउन नसकेर हो या के गरेर भएर हो होइन। अनि त्यो अब अहिले दर्ता गर्दाखेरि चाहिँ त्यो 2-3 जनाकै नाममा गर्दाखेरि छोराको नाममा पनि गर्नु पऱ्यो छुट्टै होइन, बाउको नाममा पनि छुट्टै हुने भयो, छोराको नाममा पनि छुट्टै हुने भयो होइन, 2-3 जना कति छन्, त्यो चाहिँ कसरी मिलाइरहनु भएको छ?
त्यो चाहिँ उहाँहरूले हामीलाई अब हामीले उहाँहरूको कहाँ के छ भन्ने कुरो थाहा छैन, तर उहाँहरूले हामी सबैजना दाजुभाइ छुटिसकेको, हामी आफ्नो आफ्नो जग्गा हामीले जोडेर बसेका छौँ भनेर भन्छ भने हामीले चाहिँ त उहाँहरूलाई उहाँकै नाममा जस्तै जतिजना भएछ उहाँहरूको नाममा हामी भरिदिन्छौँ।
किनभने हजुर हजुर
त्यसमा के गर्छौँ भने घरमुली बिहा गरेको छ भने पनि, बिहा नगरेको भए पनि, बिहा गरेको छ भने हकवाला चाहिँ अब श्रीमती नै हुन्छ, यदि छैन भने पनि त्यसको रोबर चाहिँ हामीले उहाँको बाउ घरमुलीको बाउको नागरिकता राखेर सबै दाजुभाइहरूलाई बाउको सबै दाजुभाइको बाउको नागरिकता राखेर उहाँहरूलाई हजुर।
हजुर हजुर ए त्यसरी व्यवस्थापन गरिरहनु भएको छ। अरू केही समस्याहरू आइराखेको छ? किनभने यो त देउराली 5 नम्बरबाट धेरै ठुलो सुकुम्बासी क्षेत्र छ होइन, यहाँ चाहिँ धेरै खाले जग्गा कसैको ज्यादा हुने, कसैको कम नहुने, कसैको नहुने, भाडामा बस्नेहरू पनि छन् यहाँनिर होइन, विभिन्न खाले त्यस्ता खाले केही समस्याहरू आइराखेको छ।
यहाँ त्यस्तो खालको एक दुईवटा समस्या चाहिँ आएको छ।
कोही चाहिँ भाडामा बसेका छन्, उहाँहरूको एउटै जग्गा पनि नभएको।
हजुर।
उहाँहरूलाई सोद्धाखेरि मेरो कहीँ पनि जग्गा छैन भनेको छ होइन। अब कहीँ पनि जग्गा नहुने भाडामा बस्नेको पनि हामीले फर्म भरेका छौँ। उहाँहरू चाहिँ भूमिहीन र म स्वतः सुकुम्बासी हो भनेर चाहिँ उहाँहरूले मसँग जग्गा एक रत्ती पनि नभएको भनेर उहाँहरूले एउटा चाहिँ सही छाप गराएर चाहिँ हामीले उहाँहरूको पनि फर्म भरिदिएका छौँ। तपाईँको एकजना मान्छेले यहाँनिर पहिले सुरुमा आउँदा एउटा गरिब थियो, सुकुम्बासी आएर बस्यो। उसले छोराछोरी पढायो, हुर्कायो, उसको छोरा कोरिया पनि गएको छ, लौरे सिङ्गापुरे पनि भएको छ, ब्रिटिस आर्मी पनि भएको छ। उनीहरूले कमाएर जहाँ राम्रो सुकुम्बासी भए पनि जहाँ सुविधायुक्त छ भने उसले त्यही सुकुम्बासीमा जग्गा किनेर बसेको छ र आएर उसले धेरै सम्पत्तिहरू पनि जोडेको छ। अनि त्यो जोडेको सम्पत्ति चाहिँ उसले 2-3 धुर 2-3 कट्ठा जोडेको छ, अनि उसलाई 8 धुर दिएर बाँकी रहेको जग्गा अर्कोलाई बाँडौँ भन्दा त कुन चाहिँ जनताले मान्छ यहाँनिर? कसले दिन सक्छ त्यसरी?
हो।
मैले दुःख गरेर कमाएको छु, मैले दुःख गरेर जोडेको छु, अनि भोलि दुःखै नगरेर बस्ने मान्छेलाई जग्गा दिनु त कसले मान्छ र? को पनि चाहँदैन, चाहन्छ? कुनै पनि जनताले मान्दैन त्यो कुरा गर्न।
जस्तै
यहाँ के हो भन्दाखेरि धरानले अलिकति चासो नदेखाउनुको कारण र धरानले तत्कालै चाहिँ यो फर्म नभराउनुको कारण चाहिँ के हो भन्दाखेरि धरानमा सुकुम्बासी बसोबास भएको सुकुम्बासीको घरधुरी आजभन्दा एक वर्ष अगाडि, 2-3 वर्ष अगाडि 12,000 घरधुरी हो होइन। अब अहिले त फेरि कति बढेर आइसक्यो। त्यसमा जम्मा धरानमा आएको भनेको 3500 कि 3600 फर्म आएको। अनि त्यो 3500 12,000 त्यतिखेरको 12,000 घरधुरी, अनि 3500-3600 चाहिँ फर्म आयो। त्यो 3500-3600 फर्म चाहिँ हामीले को कोलाई भरिदिने? भर्दा त सबैको भरिदिनु पऱ्यो होइन। हुनेलाई पनि लोभै हुन्छ, नहुनेलाई पनि लोभै हुन्छ। एउटा 5 धुर भए पनि मान्छेलाई लोभ हुन्छ, 2 कट्ठा 3 कट्ठा हुनेलाई त्यसै लोभ भइहाल्यो। अनि एउटालाई भरेर 3500-3600जनालाई भरेर बाँकी रहेको 8-9 8,500 जति मान्छेलाई त त्यत्तिकै वाल्ला बनाउनु त सकिँदैन। त्यसको जिम्मा कसले लिने? राज्यले लिनु सक्दैन होला, हामी त लिनु सक्दैनौँ होइन। त्यो त राज्यले लिनु पऱ्यो, त्यसको जिम्मेवारी त सरकारले लिनु पऱ्यो।
खै अब त्यो हेर्नुपर्छ, खै अब हुन्छ नै भनेर लास्टचोटि नै अब हुन्छ भनेर अब भनिरहेछ। अब पहिला नै गरेको थियो, पहिला भएन, अब यसपालि चाहिँ अब हुन्छ नै भनेर अब गरिरहेछ। अब सबै अब जति पनि अब यहाँ अब सुकुम्बासीहरूले अब गरिरहेछ होइन। अब सबैको आश छ।
फरम भरेको छैन। अब बसै सारा बत्तीको के अरे हरेक इत्यादि यहाँ कुराहरू गर्दैछ, चलाउँदै पनि छ। कोहीले अब के अरे यहाँको आधार बेगर हुँदैन भन्ने कुरा आयो र धेरैजना पनि फर्किसक्यो, दुःख गर्दैछ।
ए, तपाईँले भर्न पाइरहनु भएको छैन?
भर्नु आँटेको छु।
ए, के छ धनी पूर्जा पाउने विश्वास कतिको छ?
अब यो पूर्जा पाउनेमा चाहिँ मैले 10 मनमा एक मन पनि विश्वास लागेको छैन।
कतिको विश्वास छ त धनी पूर्जा पाउनेमा?
विश्वास यसपालि चाहिँ केही हुन्छ कि भन्ने आशा छ।
यहाँ आएर जग्गा किनेको छ, भाडामा बसेका छन्, घर बसोबास छैन होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब त्यसलाई चाहिँ कसो गर्ने त भन्ने मेरो चाहिँ भनाइ हो।
ए, के भन्नुभएको छ तपाईँ, के भन्नुहुन्छ त यहाँ? के
अहिलेसम्म यहाँ त अब त्यस्तो कुराहरू भएको छैन। अब यो मिल्छ मिल्दैन, अब उहाँहरूको जग्गा हो, मैले नै अब पारेर गर्न मिल्छ कि भन्ने कुरो चाहिँ हो।
ए,
मसँग त सबै कुरोहरू छ, अब यहीँको नागरिकता छ, यहीँको भोट लिस्ट छ होइन।
यहीँ हुनुहुन्छ, भाडामा बसेर जग्गा किन्ने मान्छे पनि यहीँ हुनुहुन्छ?
यतै छन्।
घरमुनि नै चाहिने हो, जसको नाममा छ उसकै।
जति तिमीले अहिले भन्यौ नि यहाँ सकेन भने भरे अब कि उता लग्यो भने यहाँ भरे फिर्ता दियो भने अब गरिराख्दा त भयो नि, राख्दा त।
चाहिँ अब कस्तो हुन्छ भने अब यो 5 नम्बरमा घर र ऊ छ भने अब 15मा पनि छ भने यो सुरुमा 1 नम्बर किता यो भयो, 2 नम्बर किता भनेर चाहिँ उता 15को हाल्नु पर्यो।
15।
त्यसरी हाल्दाखेरि चाहिँ यहीँबाट
जस्तो घर भएको चाहिँ 1 नम्बर किता, अनि जहाँ जग्गा छ त्यो चाहिँ 2 नम्बर किता भयो।
1 नम्बर किता, 2 नम्बर किता, अनि अर्को ठाउँ
जस्तो 15कै जुन डकुमेन्टले पनि काम गर्छ भन्ने कुरा छ।
15को अब जस्तो यहाँनिर खाली जग्गा छ, उतापट्टि पनि अब उसको घर छ सबै उता छ भने उताबाट 5को पनि भर्नु उतै 15मै पायो,
घर छ, बिजुली पानीको उता छ।
ए, 15बाटै भर्नु पर्यो। 2 नम्बर किता चाहिँ मेरो त्यहाँ छ भनेर चाहिँ देखाउनु पर्यो।
त्यो फर्ममा पायो।
नमस्ते, म स्वर्णिम फुम्बो लिम्बू। अब यो पहिलेको भन्दा अहिलेको चाहिँ अलिक विश्वसनीय छ, किनभने अहिले अब नेपाल सरकारबाट नै कानुनी रूपमा अगाडि बढेको भएको हुनाले अलिक विश्वास जागेको छ।
तैपनि योभन्दा अगाडि जुन 35 दिने नेपाल सरकारले सूचना जारी गरेको थियो, त्यसमा चाहिँ अब स्थानीय सरकार जुन नगरपालिका हाम्रो धरान उपमहानगरपालिकाले त्यो म्याद चाहिँ थप गर्न पठायो पठाएन त्यो हामीलाई जानकारी छैन। त्यसमा अलिकति हामीलाई दुविधा चाहिँ छ छनु चाहिँ। तैपनि अब स्थानीय सरकार नै लागि परेको हुनाले केही आशा चाहिँ पलाएको छ।
आधिकारिकता भइरहेको छ कि छैन भन्ने कुरा हो।
हो, त्यो अब यति म्याद थपेर आयो भने चाहिँ पक्कै पनि आधिकारिकता हो र विश्वास लाग्छ। तर अब थप गरेको छैन भने भोलि पर्सि फेरि पुनः भर्नु पर्यो भने चाहिँ अनि चाहिँ स्थानीय सरकारप्रति पनि अलिकति शङ्का उब्जिन सक्छ भन्ने चाहिँ हाम्रो भनौँ न स्थानीयवासीहरूको नि गुनासो चाहिँ छ। तैपनि स्थानीय सरकारहरू नै जनप्रतिनिधिहरू नै लाग्नुभएको छ। त्यसले गर्दा केही विश्वास गर्ने बाटोहरू चाहिँ देखिन्छ।